भन्ने जस्तो सोच्नुहुन्छ होला होइन। एक्चुली पोखरा चाहिँ मलाई एकदमै धेरै मनपर्छ, खासमा फिल्मको प्रमोसनको लागि होस् या घुम्नको लागि होस् होइन। एकदमै एकदमै मनपर्छ। तपाईँको लाइन भने मलाई एक्चुली नै मनपर्छ पोखरा चाहिँ। अनि अब गोपी लिएर आएको छौँ हामी। यो फिल्ममा मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा भेटनरी डक्टरको क्यारेक्टर गरेको छु। अब त्यो क्यारेक्टरलाई मैले कतिको जस्टिस दिएको छु त्यो चाहिँ अब रिलिज भइसकेपछि तपाईँहरूले दर्शकहरूले भन्नुहुन्छ। आफ्नो तर्फबाट एकदमै 100% दिएको छु, आफ्नो तर्फबाट बेस्ट दिएको छु जस्तो लाग्छ। र फिल्म किन गरियो त वर्षाले भन्दाखेरि चाहिँ मेरो क्यारेक्टर भन्दा पनि मलाई धेरै स्क्रिप्ट मन परेको थियो। मलाई वान लाइन स्टोरी सुनाउँदाखेरि नै दाइ म त गर्छु भने जस्तो कुरा गरेको थिएँ, मैले पोजिटिभ रेस्पोन्स दिएको थिएँ। र स्क्रिप्ट पढिसकेपछि चाहिँ झन् म स्योर भएँ कि यो क्यारेक्टर I think म नै गर्न सक्छु दाइ, मैले नै राम्रो गर्न सक्छु जस्तो लागेको थियो। होपफुली राम्रो पनि गरेको छु होला। र विपिनजीसँग काम गर्दाखेरि झन् धेरै कुराहरू सिक्न पाइन्छ, त्यसले गर्दाखेरि पनि अर्को प्लस पोइन्ट भयो मेरो लागि। सुरक्षासँग मेरो फर्स्ट टाइम हो काम, तर फर्स्ट टाइम नै सेटमा आएको होइन, हामी पहिल्यैदेखि राम्रो साथी थियौँ। सेटमा आइसकेपछि झन् धेरै राम्रो भयो हाम्रो मित्रता भनौँ। अब बाँकी फिल्म अब हाम्रो कार्यकारी निर्माता हुनुहुन्छ, उहाँले भन्नुहुन्छ एकछिनपछि। र हाम्रो फिल्म चाहिँ माघ 18 गते रिलिज हुँदैछ। त्यही हो। Thank you.
मेरो भूमिकाको बारेमा भन्नुपर्दा चाहिँ म यो गोपी फिल्मको केन्द्रीय मुख्य पात्र गोपीको भूमिकामा छु, जो चाहिँ स्वदेशमै केही गरौँ होइन, विदेश जानुभन्दा पनि स्वदेशमै केही सम्भावनाहरू खोजौँ, जे भए पनि केही यहीँ केही गर्ने वातावरण बनोस्, विदेश जानु नपरोस् भन्ने खालको मानसिकता हुन्छ होइन। त्यही नै हो, मैले चाहिँ ओभरअल नेपालको धेरै युवाहरूको प्रतिनिधित्व गरेको छु यो फिल्म मार्फत जस्तो लाग्छ मलाई। म जस्ता, मेरो क्यारेक्टर जस्ता धेरै हामीले यो अहिले विभिन्न ठाउँहरू जाँदा अथवादेखि बाहिर पत्र पत्रिकामा पनि सामान्यतया देखिरखिन्छ, हामीले पोर्ट्रेट गरे जस्तै क्यारेक्टरहरू चाहिँ आइरहेको हुन्छ। कति अस्ट्रेलिया छोडेर गाई पालेको, मैले चाहिँ समग्र नेपालकै अहिले यो प्रतिनिधित्व गरेको छु। अनि जस्तो म एगेन्स्टमा चाहिँ अब बुवाको कुरा नसुन्ने चाहिँ अलिकति जिद्दी स्वभावको केटा छ, जसले चाहिँ अब भनौँ न बुवाले पनि बारम्बार विदेश जा भन्दा पनि होइन, म यहीँ एकचोटि ट्राई गर्छु, यहीँ गर्छु, जान्न भनेर एउटा ढिट जिद्दी स्वभावको केटा जो चाहिँ नेपालमै केही गरौँ, केही स्वावलम्बी बनौँ भन्ने धारणा राख्ने नै हो मेरो क्यारेक्टर।
बुढो मानसिकता अलिकति अहिले छ नि हाम्रो समाजको, छोरा अमेरिका गयो भने ठुलो हुने, अस्ट्रेलिया पठाउँदा ठुलो हुने, ए मेरो छोरा त अस्ट्रेलिया छ भने चाहिँ मक्ख पर्ने, त्यस्तो खालको नेचरको बुढाको रोल गरिरहेको छु। र समग्रमा फिल्म चाहिँ मलाई एकदमै मन परेको। फेरि म आफै गाई पाल्ने मान्छे हुँ, मेरै लागि मात्रै भए पनि त्यसैले पनि फिल्म एकदम मन परेको हो मलाई। तर मेरो चाहिँ रोल एन्टी छ, अलिकति एन्टी छ। फिल्म राम्रो बनेको छ जस्तो लाग्छ मलाई, एकदम राम्रो छ। यहाँहरूको साथ पायो भने, पत्रकारज्यूहरूको साथ पायो भने पक्कै पनि यो फिल्म राम्रो हुनेछ र यो फिल्मले राम्रो मेसेज दिन्छ हाम्रो समाजलाई, हाम्रो युवाहरूलाई भन्ने मैले सोचेको छु। धेरै नबोलौँ, धन्यवाद छ यहाँहरूलाई।
के भन्न मन लाग्छ, तपाईँहरूलाई यहाँ देखेर अलिअलि जेलस पनि फिल हुन्छ मलाई। यति सुन्दर ठाउँमा तपाईँहरू चाहिँ बस्न पाउनु भएको छ। यहाँ आउँदाखेरि जहिले पनि म यो ठाउँमा किन जन्मिनँ भने जस्तो लाग्छ। नजन्मे पनि कतिले यहीँ कर्म गरिरहनु भएको छ। त्यो चिजका लागि पनि मलाई एकदम आफूलाई म यो ठाउँमा बस्न पाए हुन्थ्यो भने जस्तो लाग्छ। मलाई यो ठाउँ त्यति धेरै मनपर्छ। अब यो गोपीको कुरा गर्दाखेरि चाहिँ अब हामीले ट्रेलरमा पनि जसले ट्रेलर हेर्नु भएको छ, ट्रेलर हेर्दा पनि थाहा हुन्छ, हामीले एउटा आफ्नै मौलिक कथामा आफ्नै देशमा केही गर्न चाहने युवाको सङ्घर्षको कथामा चाहिँ हामीले फिल्म बनाएका छौँ। हामीले हाम्रो देशको मनोविज्ञान के छ भन्दाखेरि हामी बाहिर गयौँ भने मात्रै चाहिँ हाम्रो जीवन चाहिँ सुखी हुन्छ भन्ने एक खालको देशको मनोविज्ञान छ। हामी जहिले पनि आफै यहीँ केही गर्ने भन्दा पनि विदेश चाहिँ कसरी जाने होला भन्ने चिन्तनमा लाग्छौँ। हामीले यो फिल्म बनाउनुको एउटा उद्देश्य चाहिँ यो विदेश जान रोकौँ भन्ने होइन कि त्यो मनोविज्ञानलाई काउन्टर गर्ने गरी त्यो मनोविज्ञानको विकल्पमा चाहिँ एउटा नयाँ मनोविज्ञान बनाउन सकिन्छ कि, यहीँ देशमै बसेर पनि केही गर्न सकिन्छ कि भन्ने कुरालाई पनि यो बहसको रूपमा अगाडि बढाउँ। यो फिल्मले कहिलेकाहीँ चाहिँ फिल्म सही ठाउँमा लाग्यो, दर्शकसँग सही तरिकाले कनेक्ट भयो भने फिल्मले चाहिँ त्यो लेभलको चाहिँ एउटा प्रभाव पनि पार्छ, एउटा बहसको पनि सिर्जना गर्छ। हामीले धेरै फिल्महरू देखाएका छौँ विश्वको, जसले चाहिँ फिल्मको माध्यमबाट उठाएको विषयहरूले चाहिँ राष्ट्रिय प्राथमिकता पनि पाएका छन्। र हामीहरूको यो फिल्म बनाइरहँदा एउटा एकदम पछाडि रहेको एउटा उद्देश्य चाहिँ त्यो पनि हो, यो देशले चाहिँ यो पलायनवादी मनोविज्ञानमाथि चाहिँ अलिअलि बहस चलाओस्, अलिकति यसलाई चाहिँ सकारात्मक रूपमा देशमै केही गर्ने युवाहरूलाई पनि प्रोत्साहन गरोस् यो फिल्मले। यहाँ धेरैजना छौँ जो हामी तपाईँ हामी पनि यहीँ केही गरौँ भन्ने मनसायले यहाँ बसेर सङ्घर्ष गरिरहेछौँ, दुःख गरिरहेछौँ भने त्यस्तो त्यो चाहिँ राख्ने, त्यस्तो धारणा राख्ने लाखौँ मानिसहरूलाई पनि यो फिल्म हेरेर थोरै भए पनि यहाँ बसेकोमा चाहिँ मैले चाहिँ म बाहिर जान नसकेर यहाँ बसिरहेको छु भनेर हामीलाई अलिअलि चाहिँ कहिलेकाहीँ पीडाबोध पनि हुन्छ होला। कमसेकम यो फिल्म हेरिसकेपछि त्यस्तो भावना आउँदैन, यहीँ बसेर पनि केही गर्न सकिन्छ है भन्ने चाहिँ हामीले त्यो आत्मविश्वास सञ्चारित गर्ने उद्देश्यले पनि यो फिल्म बनाएका छौँ। अहिलेलाई मैले यति नै भने, पछि केही।
बोल्न पाउँदा कता कता गर्व महसुस गरिरहेको छु, कता कता डर लागिरहेछ दाइ, श्रीराम दाइ एकदम नर्भस भइरहेको छ दाइहरूको अगाडि बोल्दाखेरि। धन्यवाद साथीहरू आइदिनु भयो। म सधैँ ठाउँमा भन्ने गर्छु, तपाईँहरूको ठाउँमा म हुन्थेँ, आज यहाँ छु। पक्कै पनि तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ, मलाई भन्दा पनि गोपीलाई सहयोग गर्नुहुन्छ। गोपीलाई सहयोग गर्नु भनेको नेपाली फिल्मलाई सहयोग गर्नु, नेपाली फिल्म उद्योगलाई सहयोग गर्नु हो। यस अर्थमा केही फरक काम गरेका छौँ हामीले। अघि सबैले भनिसक्नुभयो, कन्टेन्टमा काम गरिरहेछौँ। यस्तो खालको कन्टेन्ट चल्दा नेपाली फिल्म उद्योगलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ। म जस्तै केही साथीहरू, म सधैँ भन्ने गर्छु, तपाईँहरूलाई सबैलाई थाहा होला, म यो विदेश नजाने शर्तमा चाहिँ मैले महेश्वर यो जहाँ हामीले प्रोग्राम गरिरहेछौँ उहाँ भाइलाई चाहिँ मैले तपाईँ विदेश जानुहुन्न भने म तपाईँलाई सहयोग गर्छु है भनेर भाइलाई तिमीसँग हरेकचोटि चाहिँ कुराकानी गर्दाखेरि चाहिँ त्यो कुरामा महेश्वरसँग मेरो अझै बढी इन्टिमेसी छ विदेश नजाने कुरामा, होइन महेश्वर? यस्तै युवा साथीहरू हामी अझै पनि यस्तो फिल्मलाई किन सहयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ यति धेरै साथीहरू छौँ। यस्तो खालको फिल्म चल्यो भने अरू कन्टेन्टहरू पनि रेडी भएर बसिरहेका छन् मलाई लाग्छ है। यस्तो फिल्मले चल्दिनुपर्छ, चल्नुपर्छ, तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ, हामीहरू त्यो कन्टेन्ट त्यो के हो आम अडियन्स मार्फत अडियन्ससम्म पुर्याइदिन सक्छौँ। केही फरक गर्ने मान्छेहरूलाई त पक्कै पनि तपाईँले सहयोग गरिआउनु भएको छ, अहिले पनि सहयोग गर्नुहुन्छ। योभन्दा पनि मलाई त यहाँहरूसँग अगाडि बस्न पाएँ खुसी लागेको छ दाइ है, दाइको अगाडि बोल्न पाएँ। हस्, धन्यवाद। सहयोग गर्ने।